नमस्कार साथीहरू, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। वित्तीय ग्राहक संरक्षणका सिद्धान्तहरूको विषयमा जानकारी दिन उपस्थित भएको छु। वित्तीय ग्राहक संरक्षण किन भनेर पनि क्वेसन आउन सक्छ तपाईहरुको लागि र वित्तीय ग्राहक को विषयमा तपाईले चाहिँ हामीले पहिले पनि प्रस्तुत गरिसकेका थियौँ भिडियो। र वित्तीय ग्राहक संरक्षण किन त भन्दाखेरि बैंकिङ व्यवसायको आधार नै ग्राहक भएको कारणले गर्दाखेरि पनि ग्राहकको संरक्षण गर्नुपर्छ भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। ग्राहकको रुचि र व्यवहारमा परिवर्तन भएसँगै बैंकहरूले विभिन्न प्रकारका सेवाहरू पस्किरहेका हुन्छन् र त्यो सेवाहरूको विषयमा जानकारी दिनुपर्ने हुन्छ बैंकहरूले र मात्रै बैंकका ग्राहकहरू रहन्छन्, बैंकका ग्राहकहरूको विश्वास रहन्छ भनेर अर्को पोइन्ट लेख्न सक्नुहुन्छ। अर्को सेवाहरू सरलदेखि जटिलसम्मका हुन्छन् हैन। सर्वसाधारणलाई चाहिँ जटिल उपकरणहरूको बारेमा जानकारी हुँदैन। जानकारी नभएकोमा चाहिँ सेवा उपभोग गर्दा पनि विभिन्न समस्याहरू जस्तै तपाईँको mobile banking, ATM, QR code जस्ता चाहिँ डिजिटल प्रोडक्टहरू चाहिँ प्रयोग गर्दाखेरि विभिन्न प्रकारका फ्रडहरू हुन सक्ने सम्भावनालाई पनि जानकारी गराउनु पर्ने हुन्छ। त्यो पनि ग्राहकको संरक्षणभित्र चाहिँ पर्दछन्। बैंकका विभिन्न प्रकारका प्रोडक्ट र सेवाहरूको बारेमा सूचित गराउनु, कारोबारका पारदर्शिता गर्नु, कारोबारमा स्पष्टता र सहज पहुँच बनाउनु बैंकिङ व्यवसायको कर्तव्य हो भनेर तपाईँ उल्लेख गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई चाहिँ अर्को वित्तीय ग्राहक संरक्षणका सम्बन्धमा विभिन्न प्रयासहरू भएका छन्। G20 हैन, financial stability board, organisation of economics cooperation and development, विभिन्न संस्थाहरूले चाहिँ बैंकिङ ग्राहक संरक्षणको विषयमा चाहिँ विभिन्न सिद्धान्तहरूको प्रतिपादन गरेका छन्, जसलाई नै वित्तीय ग्राहक संरक्षणका सिद्धान्तको रूपमा चाहिँ लिने गर्दछौँ। यहाँ इक्विटेबल एन्ड फेयर ट्रिटमेन्ट भनेको कुरा गरेको छ। बैंक र ग्राहक बीचको सम्बन्धका हरेक मोडमा बैंकले ग्राहकहरूप्रति इमान्दारिता र स्पष्टता प्रदर्शन गर्नुपर्दछ भन्न खोजिएको छ हैन। समानता हुनु पर्यो हैन र सबैलाई चाहिँ एउटै खालको व्यवहार हैन, विशेष व्यवहार हुनुपर्छ, सबैलाई चाहिँ समान व्यवहार र सङ्कटमा परेका अथवा अशक्त अथवा कुनै पनि रूपमा चाहिँ सेवा लिन चाहिँ अलिक कठिनाई भएका ग्राहकहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ विशेष खालको व्यवहार दिनुपर्छ भनेर चाहिँ यो सिद्धान्तले भन्दछ। अर्को पारदर्शिताको सिद्धान्त रहेको छ, डिस्क्लोजर एन्ड ट्रान्सपरेन्सी भनेको छ हैन। सेवा प्रदायक बैंक तथा वित्तीय संस्थाले चाहिँ आफ्ना उत्पादन तथा सेवाको बारेमा चाहिँ आवधिक सूचना उपलब्ध गराउनु पर्दछ। त्यस्ता सूचना सहजै स्वीकार गर्न सक्ने स्पष्ट, सरल, शुद्ध हैन हुनुपर्दछ भनेर चाहिँ उल्लेख गर्न सकिन्छ। अर्को सिद्धान्त रहेको छ फाइनेन्सियल एजुकेसन एन्ड अवेरनेस भनिएको छ। वित्तीय साक्षरता र सचेतनाको सिद्धान्त भनिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण सिद्धान्तको रूपमा रहेको छ। ग्राहकहरूलाई चाहिँ वित्तीय सेवा सम्बन्धित जानकारी दिने, उनीहरूलाई चाहिँ वित्तीय रूपमा चाहिँ साक्षर बनाउने हैन, उनीहरूलाई सचेत गराउने वित्तीय सेवा फ्रडहरूको विषयमा ती कुराहरूलाई चाहिँ वित्तीय साक्षरता तथा सचेतनाको सिद्धान्तले समेटेको छ। अर्को रहेको छ व्यावसायिक नैतिकताको सिद्धान्त भनिएको छ, बिहेभियर एन्ड वर्क इथिक्स भनिएको छ हैन। ग्राहकको सम्बन्धको सिलसिलामा चाहिँ बैंकले व्यावसायिक व्यवहार प्रदर्शन गर्दै ग्राहकको वित्तीय हित रक्षा गर्न बैंक चाहिँ प्रमुख सहयोगी हुनुपर्दछ भनेर चाहिँ यो सिद्धान्तले चाहिँ भन्दछ। अर्को सिद्धान्त रहेको छ सुरक्षाको सिद्धान्त भनेको छ, प्रोटेक्सन एगेन्स्ट फ्रड रहेको छ। बैंकले आफ्ना ग्राहकबाट प्राप्त निक्षेप र अन्य त्यस्तै वित्तीय सम्पत्तिको संरक्षण गर्नुपर्दछ भनेर चाहिँ यहाँ भनिएको छ। अर्को रहेको छ गोपनीयताको सिद्धान्त रहेको छ। वित्तीय विषयमा व्यक्तिगत सूचनाहरू चाहिँ संरक्षण गर्ने, वित्तीय आर्थिक कारोबारहरूको चाहिँ संरक्षण गर्ने र गोपनीयता कायम गर्ने कुराहरू पनि वित्तीय ग्राहक संरक्षण अन्तर्गत पर्दछन्। अर्को गुनासो समाधानको सिद्धान्त भनिएको छ। यसमा चाहिँ ग्राहकहरूले विभिन्न खालका गुनासोहरू गर्न सक्छन्। त्यो गुनासोको चाहिँ जति सक्दो चाँडो हैन, आर्थिक रूपमा पनि एकदम चाहिँ न्यून आर्थिक रूपमा अथवा चाहिँ ग्राहकलाई सहज हुने तरिकाले चाहिँ गुनासोको समाधान गर्नुपर्छ, गुनासोको सुनवाई हुनुपर्छ र ग्राहकलाई चाहिँ सन्तुष्ट बनाउनुपर्छ भनेर यो सिद्धान्तले चाहिँ व्याख्या गर्दछ। अर्को प्रतिस्पर्धा र छनौटको सिद्धान्त भनिएको छ हैन, कम्पिटिसनको सिद्धान्तलाई पनि आत्मसात गरेको छ। यो भनेको चाहिँ छनौट गर्ने, ग्राहकहरूले चाहिँ छनौट गर्ने अधिकारलाई संरक्षण गर्न चाहिँ यो सिद्धान्तको विकास भएको हो।
अर्को तपाईँ थर्ड पार्टिज भनेको छ, तेस्रो पक्ष सम्बन्धी सिद्धान्त रहेको छ। ब्याङ्कका एजेन्टले पनि ग्राहक संरक्षण सिद्धान्त परिपालना गर्नुपर्दछ भन्ने कुरालाई चाहिँ यसले व्याख्या गर्दछ। ब्याङ्क आफ्ना एजेन्टको कामप्रति पूर्ण जिम्मेवार र उत्तरदायी हुनुपर्दछ भनेर यो सिद्धान्तले भन्दछ। अर्को रहेको छ विवाद समाधान तथा हित रक्षाको सिद्धान्त रहेको छ। यस सिद्धान्त अनुसार चाहिँ ग्राहक र ब्याङ्क बीच कुनै विषयमा चाहिँ आपसी हित बाजेमा चाहिँ त्यसलाई निष्कर्षमा पुर्याउने सम्बन्धी लिखित नीति हुनुपर्दछ भनेर यो सिद्धान्तले भन्दछ। तेस्रो पक्ष र ब्याङ्क बीचको आपसी विवाद र हितको चाहिँ प्रश्न उठेमा चाहिँ सो सम्बन्धमा के गर्ने भन्ने कुरा चाहिँ पहिले नै घोषणा गरिएको वा उल्लेख भएको हुनुपर्दछ भनेर यो सिद्धान्तले व्याख्या गर्दछ, हैन। अब ग्राहकका व्यावसायिक कर्तव्यहरू के के रहेका छन् त भनेर पनि यहाँ उल्लेख गरिएको छ। ग्राहकका व्यावसायिक कर्तव्यहरूको विषयमा हामी अर्को भिडियोमा तपाईलाई जानकारी दिनेछौँ। आजलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला।